नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्कबाट पनि तपाई अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी स्थानीय सरकारको काम र नागरिकसँग जोडिएका सेवा प्रवाहलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। देशभरिका 753 स्थानीय सरकार सबैभन्दा नजिकको सरकारका रूपमा अहिले परिचित छन्। सुरुमा त गाउँमा सिंहदरबार पुगेको चर्चा समेत भएको थियो, तर पछिल्लो पटक गाउँमा सिंहदरबार होइन, सिंह मात्रै पुगे र स्थानीय सरकारले कामभन्दा बढी बदनाम कमाउने काम गर्यो भनेर पनि चर्चा सुन्न पाइन्छ। सुशासन, पारदर्शिता, नागरिकको सेवाका हिसाबले स्थानीय सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो ढङ्गले स्थानीय सरकारले काम गर्न सकेनन् भन्ने चर्चाका बीचमा केही स्थानीय सरकार यस्ता छन् जसले चुपचाप निकै धेरै काम गरिरहेका छन् र गम्भीरतापूर्वक नागरिकका सेवा, सुशासन, पारदर्शितासँग जोडिरहेका छन्। कतिपय स्थानीय सरकारको हल्लाखल्ला बढी हुन्छ, कतिपय स्थानीय सरकार चुपचाप काममा बढी केन्द्रित छन्। तिनै स्थानीय तह मध्येको एउटा स्थानीय तहका प्रमुखसँग आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न इलामको सुर्योदय नगरपालिकाका मेयर रणबहादुर राई हुनुहुन्छ। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
मैले अलिकति अघि पृष्ठभूमिमा भने तपाईँहरूको स्थानीय तह यो कोशी प्रदेशको मात्रै होइन, देशको अब्बल स्थानीय तह जसले पटक पटक सूचीका हिसाबले पनि सबैभन्दा धेरै राम्रो काम गर्ने सूचीमा अग्रपङ्क्तिमै छ। कोशी प्रदेशमा त एक नम्बरमै तपाईँहरूले काम गरिरहनु भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी सबै पाटोलाई तपाईँहरूले त्यही ढङ्गले लिइरहनु भएको छ। तपाईँ त्यसै कारण सायद दोस्रो पटक अहिले नगरपालिकाको नेतृत्वमा हुनुहुन्छ। म अलिकति तपाईँको अहिलेको कार्यकालभन्दा अघिल्लो 5 वर्षे कार्यकालतिर फर्किन चाहन्छु। सुरुवातमा तपाईँ जतिखेर स्थानीय तह पहिलो पटक जनप्रतिनिधिहरू छान्दै थिए, आफ्नो नेता छान्दै थिए, घर नजिकको नेता, त्यस पछाडि एउटा सिङ्गो सरकार हो भनेर तपाईँ पनि छानिनुभयो। पहिलो पटक तपाईँ स्थानीय तहको नेतृत्वमा आउँदा तपाईँ के सोच्नु भएको थियो र त्यसपछि तपाईँको यात्रा कसरी अगाडि बढ्यो?
धन्यवाद सरलाई। 2074मा पहिलो निर्वाचित नगर प्रमुख भइरहँदाखेरि सबैभन्दा पहिला मैले प्राप्त गरेका कुरा के हो भन्दाखेरि यो संविधानले दिएका अधिकारहरू भनेको नै दुईटा कुराहरूमा मध्यनजर दिनुपर्छ भन्ने थियो। एउटा चाहिँ स्थानीय तहले पाएको सबैभन्दा ठुलो अधिकार भनेको कानुन बनाउने अधिकार थियो, सार्वभौम अधिकार एउटा, र अर्को चाहिँ राज्य शक्तिको बाँडफाँड थियो। त्यो राज्य शक्तिको बाँडफाँडलाई स्थानीय तहमा कार्यान्वयन गर्न सकियो र सही तरिकाले कानुन निर्माण गर्न सकियो भने साँच्चै नै स्थानीय तहका जनताहरूले अथवा आफ्ना पालिकाका जनताहरूले सेवा सहज तरिकाले प्राप्त गर्न सक्छन् र जुन हिजो भएका एक केन्द्रीकृत एकात्मक सरकारबाट भइरहेका अथवा जुन प्रकारका प्रक्रियाहरू थियो, प्रोसेसहरू थियो, त्यसको अन्त्य हुन्छ भन्ने सोच ममा थियो। त्यसैले गर्दाखेरि
त्यो चाहिँ तपाईँ नेतृत्वमा आउनु अगाडि नै थियो, किनभने त्यो अधिकारको तह सूची त तपाईँलाई पहिल्यै थाहा थियो।
त्यो थियो। स्थानीय तहले पहिला कानुन बनाउनु पनि पाउँदैन थियो, होइन?
हो।
त्यसै गरी साना साना चाहिँ कामहरूको लागि पनि सिंहदरबार धाउनुपर्ने स्थितिहरू थियो। विभिन्न समूहहरू बनाएर धाउने गर्दथ्यो। त्यसको अन्त्य गर्नका निम्ति नै यो संविधान आए हामीले प्राप्त गऱ्यौँ नि त। त्यसको लागि स्थानीय तहले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हामीले प्राप्त गरेका अधिकार भनेको के हो भने कानुन बनाउने अधिकार एउटा, जुन चाहिँ अनुसूची 8 को 22 वटा अधिकारहरू एकल अधिकार छ र साझा अधिकारहरू 15 वटा छ, होइन? साझा अधिकार बनाउने सवालमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ केन्द्रीय सरकार अथवा सङ्घ सरकार प्रदेश सरकारसँग समन्वयहरू गर्नुपर्ने चाहिँ
जस्तै ती अधिकारलाई सूची बनाएर तपाईँ पहिलो वर्षबाटै कसरी काम गर्ने होला भनेर यात्रा सुरु गर्नुभयो।
हो। मैले व्यापक छलफलहरू चलाएँ, विज्ञहरूसँग पहिलो वर्ष चलाएँ र थुप्रै चुनौतीहरू थियो, कानुन निर्माण गर्ने चुनौतीहरू थिए, त्यो निकै जटिल पनि थियो।
पहिलो वर्ष
त्यसलाई कसरी सहज बनाउन सकिन्छ भन्ने बारेमा नै मेरो पहिलो म चाहिँ केन्द्रित भएँ र त्यो कानुनहरू त्यसरी निर्माण भएका थिए।
अब तपाईँको काममा बढी केन्द्रित गरौँ आज, किनभने तपाईँले गरेको काम धेरै मान्छेलाई जानकारी दिनु छ, कतिपय स्थानीय तहले तपाईँको कामबाट सिक्न पनि सक्लान्। अहिले दोस्रो कार्यकालमा, पहिलो कार्यकालमा तपाईँ नेकपा एमालेबाट निर्वाचित हुनुभएको थियो, दोस्रो पटक पार्टी विभाजन भयो र नेकपा एसबाट तपाईँ उम्मेदवार हुनुभयो र जित्नुभयो। थुप्रै ठाउँमा पार्टी सानो भयो, खुम्च्यो, हार्यो भनिरहेका बेला तपाईँले जित्नुभयो। सायद तपाईँको 5 वर्षको कार्यकाललाई फेरि पुरस्कार दिएका होलान् त्यहाँका नागरिकले। तपाईँले अहिले कसरी काम गरिरहनु भएको छ? तपाईँको प्राथमिकता बढी केमा छ? धेरै स्थानीय तह बाटोघाटो सडकमा बढी केन्द्रित छन्, तपाईँले अलिक फरक तरिकाले काम गरिरहनु भएको छ भन्ने सुन्छौँ हामी। तपाईँ कसरी काम गर्दै हुनुहुन्छ?
पहिलो चरणतिरै फर्किँदा के छन् भन्दाखेरि त्यहाँ चाहिँ सुशासनलाई मध्यनजर गर्नुपर्छ, सुशासनतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भनेर नै हामीले सम्पूर्ण जनप्रतिनिधिलाई भन्यौँ र त्यसको निम्ति हामीले यो चाहिँ प्रविधि मैत्री सबभन्दा पहिला त प्रविधि मैत्री बनाउनुपर्छ नगरपालिकालाई भन्ने नै थियो।
के गर्नुभयो? मापदण्ड के बनाउनु भयो?
तर हामीसँग के थिएन भन्दाखेरि इन्टरनेट पनि थिएन, जुन चाहिँ इन्टरनेटको एक्सेस स्पिड भनेको जम्मा 1 देखि 5 Mbps मात्रै थियो।
मात्रै
तर त्यो हाम्रो अप्टिकल फाइबर पनि थिएन। यो अप्टिकल फाइबर ल्याउनुपर्छ भनेर मैले झन्डै झन्डै 6 महिना त प्रदेशमा धाएँ, त्यो अप्टिकल फाइबर आयो। आज सम्पूर्ण नगरपालिकाको कार्यालयहरूमा अथवा चाहिँ स्वास्थ्य कार्यालयमा प्रत्येक सामुदायिक विद्यालयहरूमा हामीले इन्टरनेट एक्सेस त्यहाँ पुर्यायौँ। त्यहाँ अहिले फाइबर छ, FTTH छ र त्यो FTTH को स्पिड आज जहाँ चाहिँ हाम्रो 5 Mbps देखि आज चाहिँ 220
फाइबर नेट छ। यो प्रविधि मैत्री पालिकाले सुशासनलाई फाइदा गर्छ भनेर तपाईँलाई कसरी लाग्यो?
एकदमै एकदमै, किनभने यो प्रविधिले नै आज सम्पूर्ण कुरा पारदर्शी हुन्छ। घरमै बसेर सम्पूर्ण कुरा जनताले जान्न सक्छन् हैन। कुनै पनि चाहिँ एक्टिभिटिजहरू, क्रियाकलापहरू नगरपालिकाले के गरिरहेको छ भन्ने कुरा सहज तरिकाले जान्न सक्छन्। त्यति मात्रै होइन, हाम्रो त नगरपालिकाले केसम्म भन्दाखेरि एकदमै सहज तरिकाले कम्प्लेन बक्स होइन, त्यो वेबसाइटमै चाहिँ QR कोडै मार्फत गर्न सकोस् भने त्यहाँसम्म हामी पुगेका छौँ होइन। नगरपालिकाले इन्टरनेट यो चाहिँ प्रविधिको क्षेत्रमा त्यो काम गरेको छ भने अहिले नगरपालिकाले SDG sustainable development गोल्सलाई चाहिँ सबभन्दा पहिला प्राथमिकतामा राख्नुपर्छ भनेर त्यहाँ पनि विशेष त्यसमा पनि 17वटा गोल्सहरूमध्ये पनि यो चाहिँ कृषि पनि कस्तो भन्दाखेरि जलवायु अनुकूलन हुनुपर्छ भन्ने सोचका साथ हामीले केही अभ्यासहरू पनि प्रयासहरू पनि सुरुवात गरेका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि हामीले सम्पूर्ण कुराहरू यो चाहिँ
त्यसलाई अलिकति स्वास्थ्य, शिक्षा, कृषि, रोजगारीलाई बुँदागत रूपमै हामी आउँला, किनभने तपाईँले गरिरहेको काम र त्यसबाट अपनाएको नयाँ तरिका हामीले जान्नु छ।
ठिक छ। मैले त्यसरी यति मात्रै भन्छु कि नगरपालिकाले सम्पूर्ण कुराहरू प्लान वाइज प्लान बनाएर, आवधिक योजना बनाएर, त्यसै गरी त्यसको चाहिँ मध्यमकालीन खर्च संरचनाहरू निर्माण गरेर र यो सम्पूर्ण चाहिँ कुराहरूलाई चाहिँ एसडिजीसँगको चाहिँ जोडेर अगाडि बढेको छ। यसो गरिरहँदाखेरि नगरपालिकाले केही त्यसको उपलब्धिहरू पनि प्राप्त गरेको छ भन्ने मलाई लाग्छ।
भनेको पहिला स्थानीय तहमा जनप्रतिनिधि आउँदा कार्यपालिकाबाट कार्यक्रम, बजेट जे जे तपाईँहरू तर्जुमा गर्नुहुन्छ, स्थानीय तहले जे गर्छन् त्योभन्दा अगाडि पालिका अब कता जाने हो भन्ने बाटो खन्नका लागि अध्ययन, अनुसन्धान, छलफलमै तपाईँले समय खर्च गर्नुभयो र बाटो तय गरेपछि हिँड्न सजिलो, त्यसरी जानुपर्ने रहेछ होइन?
हो, एकदमै एकदमै। उदाहरणको लागि नगरपालिकाले 28 वर्ष के बनायो भन्दाखेरि सडक गुरु योजना बनायो, नगरपालिका सूर्य नगरपालिकाको सडक गुरु योजना बनायो। त्यही सडक गुरु योजना अनुसार नै आज के गरिरहेछ भन्दाखेरि नगरपालिकाले सडकहरू बनिरहेछ।
सडक बनिरहेछ
त्यस्तै गरेर हाम्रो चाहिँ अब सूर्योदय नगरपालिका एउटा यो गाईको एउटा जोन होइन, यो जोन बनाउनुपर्छ भनेर अभियान हामीले त्यसको पहल पनि गऱ्यौँ। सूर्योदय नगरपालिका जोन भएको छ। अब 2 लाख लिटर प्रतिदिन दुध उत्पादन गर्नुपर्छ भनेर सूर्योदय नगरपालिका लागेको छ। त्यसको लागि के के पूर्वाधारहरू चाहिन्छ त होइन? त्यो 2 लाख लिटर दुध उत्पादन भइसकेपछि त्यसको बजारीकरण कसरी गर्न सकिन्छ भन्ने
भने तपाईँलाई कृषिलाई साँच्चीकै यो क्रान्ति, समाजवादसँग जे जे नारा लिन्छ कम्युनिस्ट पार्टीहरूले अलिक बढी लिन्छन्, तपाईँले चाहिँ त्यसको व्यवहारिक कार्यान्वयन सुरु गरिसक्नुभयो।
भन्नुपर्छ।
कसरी गर्दै हुनुहुन्छ?
जस्तै एकछिनको लागि चियाकै चिया नेपालकै सबभन्दा बढी ब्ल्याक अर्थोडक्स टी उत्पादन हुने सुर्योदय नगरपालिका हो।
कसरी गर्दै हुनुहुन्छ?
त्यहाँ चाहिँ 80% भन्दा बढी टोटल ब्ल्याक अर्थोडक्स टीको कुरा गर्दैछु। तर हिजो के थियो भन्दाखेरि त्यहाँ चाहिँ केही व्यवसायहरूले चाहिँ सुरुको फर्स्ट प्लकमा गर्दाखेरि चाहिँ त्यो चियाको मूल्य कहिले कहिले 120 पनि पुऱ्याउँथ्यो, तर त्यो हप्ता दिन मात्रै हुन्थ्यो, 90 रुपियाँ पनि पुऱ्याउँथ्यो, 80 रुपियाँ पनि पुऱ्याउँथ्यो, तर केही हप्ता दिनको मात्रै हुन्थ्यो।
ए त्यो केही समय मात्रै टेक्थ्यो।
त्यस पछाडि कमै घटाएर 15-20 रुपियाँमा त्यो झारिन्थ्यो। तर हामीले सबभन्दा त्यहाँ गएर चाहिँ यो प्रति केजी किसानको प्रति केजी उत्पादन लागत कति छ त भनेर अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि लगभग लगभग 36 रुपियाँभन्दा बढी त किसानको लागत प्रति केजी लागत छ।
लगान लागत मात्र रहेछ।
अन्त 20 रुपियाँमा 15 रुपियाँमा बेचेर त भएन। त्यसैले गर्दाखेरि हामीले चियाको न्यूनतम समर्थन मूल्य 40 रुपियाँ तोकिदियौँ, किनभने 2 करोडभन्दा बढी त चिया उत्पादन हुन्छ।
हुन्छ
थुप्रै त्यसको पनि थुप्रै चुनौतीहरू छ, त्यो गाँजिएको निकै गाँजिएको समस्याहरू हो त्यो। यसलाई हामी निरन्तर लागिरहेका छौँ।
भनेको तपाईँहरूले समर्थन मूल्य त तोक्नुभयो, समर्थन मूल्य तोकेर पनि अहिले सुनिन्छ नि धानको उखुको समर्थन मूल्यभन्दा कममा बेच्नुपर्ने बाध्यता छ। किसानहरूका लागि फाइदा लिने गरी समर्थन मूल्य त तपाईँको स्थानीय सरकारले तोक्यो, तर किन्ने मान्छेहरूले सहजै किनिदिए, बाध्यता परेन घटाएर पनि बेच्ने गरी, त्यसको व्यवस्थापन कसरी गर्नुभयो? त्यो सबभन्दा ठुलो चुनौती देखिन्छ नि अहिले।
अब सब एकदमै त्यसको लागि हामीले किसानहरूसँग पनि व्यापक छलफल गऱ्यौँ, व्यवसायहरू साथीहरूसँग पनि व्यापक छलफल गऱ्यौँ र यसलाई चाहिँ अर्ग्यानिकरण गर्नुपर्छ भनेर पनि यसको अभियान पनि हामीले चलायौँ, होइन। र किसान अब के छ भन्दाखेरि त्यो टिपाई पनि गुणस्तरीय बनोस्, उत्पादन गर्नेले पनि राम्रोसँग उत्पादन गरोस्, प्रशोधन राम्रो गरोस्, जसले गर्दाखेरि हाम्रो उत्पादन भएका चियाहरू विश्व बजारमा राम्रोसँग सहज तरिकाले जान सकोस्।
पहिलोपटक तपाईँले निकासी गर्नुभयो होइन, चाइना निकासी भयो।
अहिले भर्खरै चाइना पनि निकासी भएको छ। त्यो चाहिँ टोटल्ली के छ भन्दाखेरि अर्ग्यानिक छ, सम्पूर्ण अर्ग्यानिक भइसकेको छैन। तर अब हामीले सङ्घ र प्रदेश सरकारसँग यसलाई अर्ग्यानिकरणको निम्ति अभियानमा अगाडि बढौँ भनेर हामीले छलफल गरिरहेछौँ। नगरपालिकाले भर्खरै tea testing research and promotional centre पनि नेपालको पहिलो चाहिँ पटक प्रदेश सरकारसँग समन्वय गरेर स्थापना गरिसकेका छौँ। अब त्यहाँ रिसर्चका कुराहरू हुन्छ, प्रमोसनका कुराहरू हुन्छ, होइन, टेस्टिङका कुराहरू हुन्छ। यो पहिला काहीँ पनि थिएन, त्यो एटलिस्ट सुरुवात भएको छ।
ए
यसले भविष्यमा पक्कै पनि यो बजारीकरणको लागि, टेस्टिङको लागि एउटा कोसेढुङ्गा को रूपमा एउटा साबित हुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।
कृषिमा चिया र दुग्ध उत्पादनलाई तपाईँको प्राथमिकता छ।
हाम्रो दुग्ध उत्पादन भने यो सुर्योदय नगरपालिका इलाम 5 अहिले चिनिन्छ, होइन, अहिले त थुप्रै भइसक्यो। त्यसको पनि महत्त्वपूर्ण ठाउँ भनेको नै सुर्योदय नगरपालिका हो। किसानले के गर्छन् भन्दाखेरि इस्कुस भन्ने कुरा, इस्कुस जुन चाहिँ सब्जी, त्यो इस्कुस इन्डियामा लाखौँ टन निर्यात हुन्छ।
5 अलाई छोटोमा भनिदिनुहोस् त।
5 अ भनेको त अब ओलन भइहाल्यो, अलैँची भयो, होइन, अकबरे खर्सानी भयो, त्यसै गरी दुधलाई चाहिँ ओलन अदुवा भयो, अलैँची भए, यी कुराहरू छन्। जस्तै अहिले त अब हामीले के पनि भनेको छौँ भन्दाखेरि अर्थोडक्स चिया पनि भन्दैछौँ। अनि त्यसो गर्दा थुप्रै छ, होइन, थुप्रै छ नि।
त्यसलाई पनि अ जोड्नुभयो, 6वटा अ भयो।
अब अकबरे खर्सानी, डल्ले खर्सानी त्यस्ता कुराहरू थुप्रै छ नि। तर सबभन्दा बढी उत्पादन हुने ठाउँ चाहिँ सुर्योदय नगरपालिका हो। त्यहाँ चाहिँ के छ भने किसानहरू एकदम व्यावसायिक हुनुहुन्छ। व्यावसायिक तरिकाले के चाहिँ हामीले यस्तो किसानलाई पनि सम्मान गर्ने,
त्यहाँ 100% घर कृषिमा आबद्ध छन् व्यावसायिक रूपमा?
100% त नभनौँ, 90% को हाराहारीमा व्यावसायिक रूपमा चाहिँ त्यति छैन, किनभने अब केही कमी छ।
व्यावसायिक रूपमा
तरै पनि अब कम्प्लिटली केही व्यावसायिक तरिकाले जानुपर्छ भनेर नगरपालिकाले अभियान चाहिँ अगाडि बढाएको छ।
सबै किसानलाई व्यावसायिक रूपमा जोड्ने गरी तपाईँको प्राथमिकता छ कृषिमा अहिले।
उदाहरणको लागि म के दिन्छु भन्दाखेरि सुर्योदय नगरपालिकाले हामी चाहिँ दुध 2 लाख लिटर दुध उत्पादन गर्ने भन्यौँ। कुनै एकदमै व्यावसायिक तरिकाले जर्सी गाईहरू पाले होला, 13 लिटर, 15 लिटर, 20 लिटर, 30 लिटरसम्म दुध उत्पादन दिन्छ त्यो गाईले, होइन। र सुर्योदय नगरपालिकाले के गर्यो भने 2 लाख लिटर त कसरी पुर्याउने भन्ने छलफल गऱ्यौँ हामीले। पहिला चाहिँ हामीले गाईहरू अलिकति विपन्न परिवार, घर परिवारलाई अलिकति रोगी भएका अनुदानमा चाहिँ 80% अनुदानमा गाई दिन्थ्यौँ, जसले चाहिँ 13 लिटर हुनैपर्छ भन्ने थियो।
अनुदान दिनुभयो होइन?
त्यो गाई बाँडेर त छुट्टै मापदण्ड हामीले कार्यविधि बनाएको थियौँ।
त्यो अनुदान कसलाई दिने भन्ने छुट्टै मापदण्ड थियो।
तर त्यसले गर्दाखेरि हाम्रो 2 लाख लिटर दुध नपुग्ने भयो।
ए
त्यसैले गर्दाखेरि म चाहिँ डेनमार्क गएँ, नेदरल्यान्ड गएँ, युरोपहरू, कसरी चाहिँ यो गाईको विकासहरू भएको छ त, कसरी दुध उत्पादनमा चाहिँ म्याक्सिमम् उत्पादन गर्न सकिन्छ भन्ने बारेमा छलफल चलायौँ। छलफल चलाएर आइसकेपछि यो सेक्सिमेन भन्ने हुँदो रहेछ कि सेक्सिमेन भनेको चाहिँ के हो भन्दाखेरि 90% बाछी नै जन्मिने त्यो प्रविधि सूर्य नगरपालिकाले लिएर आयो।
ए ए
अहिले हाम्रो किसानलाई 50% अनुदानमा चाहिँ त्यो एआई चाहिँ हामी दिन्छौँ। त अहिले नगरपालिकाभित्र 95% भन्दा बढी बाछी जन्मेको छ।
ए त्यो गाईको सङ्ख्या बढ्यो।
भनेपछि अब त्यसको पनि स्पेसिफिकेसनमा के लेखेको छ भन्दाखेरि पहिलो बेतमै राम्रो व्यावसायिक तरिकाले त्यसलाई चाहिँ स्याहार सुसार गर्ने हो भने 23 लिटरभन्दा दुध बढी दुध त प्रतिदिन त्यो गाईले दिन्छ।
ए
भनिसकेपछि हाम्रो अब चाहिँ लक्ष्य पुरा हुने भयो भन्ने हामी आशामा छौँ। र त्यसै लागि खोरेतमुक्त अब एफएमडी फुट माउथ डिजिज भन्छ। अब हामीले चाहिँ अहिले डक्च्यु कहाँ उत्पादन हुन्छ भने सूर्योदय नगरपालिका सबैभन्दा बढी होइन। डक्च्यु कहाँ जान्छ? अमेरिका र क्यानाडामा जान्छ। अब युरोपमा चाहिँ पठाउनको लागि के गर्नु पर्यो भन्दाखेरि एफएमडी फ्री जोन हुनु पर्यो, खोरेत मुक्त चाहिँ पालिका हुनु पर्यो, देश हुनु पर्यो।
पालिका हुनु पर्यो। हो,
त्यो हामीले 2079मै नै त्यसको कार्यविधि बनायौँ, किनभने हामीले त्यहाँबाट बुझ्यौँ हाम्रो खोरेत मुक्त भएन भने हाम्रो दुध बाहिर जान सक्दैन रहेछ। अनि हामीले
किनभने तपाईँहरूले नेपाललाई त्यहाँ वरिपरिका सहरलाई होइन कि विश्व बजारलाई आफ्नो बजार ठान्नुभयो।
विश्व बजारले अनि हामीले चाहिँ प्रदेश सरकारसँग समन्वय गऱ्यौँ, सङ्घसँग गऱ्यौँ। बल्ल 81मा अहिले प्रदेश र सङ्घ प्रदेश सरकारले पनि कार्यविधि ल्यायो। यदि आज के छ भन्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि विदेश जाने युवालाई कसरी रोक्ने त भन्दाखेरि सहज तरिकाले रोक्न सकिन्छ। उत्पादन भएका किसानले उत्पादन गरेका वस्तुहरू सहज तरिकाले कहाँ जानु पर्यो? बजारमा बिक्री हुनु पर्यो। त्यो ग्यारेन्टी सरकारले गरिदियो भने त हुन्छ नि। त्यो ग्यारेन्टी आजसम्म हाम्रो भएको छैन। यस्तै कुराहरूले कारण छ। किन हामीले चाइनामा घिउ पठाउन चाहन्थ्यौँ, हामी
तपाईँहरूले जति गर्न सक्नुहुन्छ, जति गरिरहनु भएको छ, त्यसमा सङ्घ र प्रदेश सरकारको सहजीकरण भइदिएको भए अझ फड्को मार्थ्यो।
यो पहिल्यै हुनुपर्थ्यो नि, दसौँ बिसौँ वर्ष पहिला हुनुपर्थ्यो। खोरेतमुक्त पालिका बनाउनु पर्थ्यो, खोरेतमुक्त देश बनाउनु पर्थ्यो। त्यसले गर्दाखेरि खोरेतमुक्त भइदिएको थियो भने हामीले गाई पालनमा पनि ऱ्यापिडली इन्क्रिज गर्न बढाउन सक्थ्यौँ नि त होइन। एउटा युवाले चाहिँ आफूले 20 लिटर दुध उत्पादन दैनिक गर्छ भने उसले यो ग्यारेन्टी भइदियो, दुध बिक्री ग्यारेन्टी भने उसले 40 रुपियाँ 40 लिटर प्रतिदिन उत्पादन गर्छ। त्यसले गर्दाखेरि यी युवाहरू त यहीँ बस्छन् नि त। उत्पादन गरेका वस्तुहरू बिक्री हुने ग्यारेन्टी छैन हामीसँग, कृषि ग्यारेन्टी छैन।
कृषिलाई उत्पादन र आम्दानीसँग मात्रै होइन, रोजगारीसँग पनि तपाईँ जोडिरहनु भएको छ।
रोजगार एकदमै एकदमै।
तपाईँले शिक्षामा पनि अलिकति फरक अभ्यास गर्नुभएको छ। जति तपाईँको विद्यालयमा सामुदायिक विद्यालयहरू छन्, मैले पाएको जानकारी अनुसार 66 सामुदायिक विद्यालयमध्ये अलिक फरक तरिकाले काम गरेर दार्जिलिङ पुगेका मान्छेहरूलाई पनि फर्काएर ल्याउनु भयो मेयर साहबको नीतिगत पहलले भन्ने सुनिन्छ। के गर्दै हुनुहुन्छ शिक्षामा खास?
यसको लागि चाहिँ यस्तो छ, नगरपालिकामा म 74मा आउँदाखेरि 60% विद्यार्थीहरू चाहिँ संस्थागत विद्यालयमा जान्थ्यो। अहिले ठ्याक्कै 60%, अहिले ठ्याक्कै उल्टो भयो, रिभर्स।
60%। 700 विद्यार्थी घटेर 70मा आएको पनि सुनेको थियौँ हामीले इलामकै सौर्योदयकै।
हो, त्यसरी गर्दाखेरि अहिले 60% विद्यार्थी सामुदायिक विद्यालयमा जान्छ, उल्टो भयो, 40% विद्यार्थी सामुदायिकमा जान्छ होइन।
उल्टो भयो ठ्याक्कै। कसरी सम्भव भयो त्यो? कसरी सम्भव भयो? के गर्नुभयो
अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि विविध क्रियाकलापहरू ल्यायौँ, जस्तै 12 महिना 12 कार्यक्रम। त्यसले गर्दा शिक्षामा प्रत्येक महिनामा एउटा कार्यक्रम गरिदिने, किनभने क्रियाशील बनायो, सबै शिक्षकलाई पनि क्रियाशील पालिकाले गर्छ, त्यसमा प्रतिस्पर्धा हुन्छ।
शिक्षामा? ए त्यो चाहिँ विद्यालयले गर्ने कि पालिकाले गर्ने? ए
कुनै विद्यालयमा अलिक कमजोर छ भने त्यसलाई अपलिफ्ट गर्ने होइन। त्यसै गरी अहिले हामीले के पनि गरेका छौँ भने प्रत्येक विद्यालयका प्रधान अध्यापकहरू प्रत्येक महिनामा एउटै विद्यालयमा बसेर नवप्रवर्तन कसरी नयाँ किसिमले पढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नुहुन्छ उहाँहरूले होइन। नगरपालिकाले प्रत्येक विद्यालयमा के गर्यो भन्दाखेरि चाहिँ यो हाई स्कुलमा इन्टरेक्टिभ प्यानल बोर्ड गरिदियो, टेली एजुकेसन हामीले अगाडि बढायौँ। र सूर्योदय नगरपालिका नै पहिलो सूर्योदय नगरपालिकाले सुरु गरेको ई हाजिरी होइन, ई बायोमेट्रिक ई हाजिरी चाहिँ सूर्योदय नगरपालिकाले आफ्नै चाहिँ बस नजान भनेर नगरपालिकाले के गर्यो भन्दाखेरि अफिसबाटै मोनिटरिङ गर्ने गरी सबै विद्यालयमा त्यो चाहिँ चालु गर्यो।
शिक्षकहरू समय बसुन् अझ नजाउन् भनेर।
नेपालकै पहिलो त्यो चालु
ए भनेको अहिले कुन विद्यालयमा शिक्षकले के पढाइरहनु भएको छ, के गतिविधि भइरहेछ भनेर नगरपालिकाको कार्यालयमा बसेर तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो होइन। अहिले चाहिँ विद्यार्थीहरू अप टु डेट हुनुहुन्छ कि हुनुहुन्न, शिक्षकहरू अप टु डेट हुनुहुन्छ कि हुनुहुन्न होइन, आउनुभयो कि भएन भन्ने कुरा हेर्न सकिन्छ। र अर्को चाहिँ के गर्न नगरपालिकाले गरेका कुराहरू के छ भन्दाखेरि यो इनोभेटिभतिर गएको छ। जस्तै साइन्स पढिसकेपछि, गणित पढिसकेपछि कसरी त्यसलाई चाहिँ ल्याब निर्माण गर्न सकिन्छ, ल्याबबाट कसरी इनोभेट गर्न सकिन्छ, इनोभेसन उनीहरू गर्न सक्छन् भन्ने कुरा अनि एउटा इनोभेसन सेन्टर निर्माण गर्दैछौँ अहिले नगरपालिकाले।
ए
त्यो झनै हामीले 6-7 करोडको लागतमा गर्दैछौँ। अर्को त्यसै गरी कृषि innovation centre, agriculture innovation centre हामीले अब भनेको के हो भन्दाखेरि विद्यार्थीलाई यस्तो जानकारी होस् कि मैले चाहिँ अलिकति व्यावसायिक तरिकाले यान्त्रिकीकरण गरेर आधुनिक कुराहरू प्रविधिहरू प्रयोग गरेर खेती गर्नुपर्छ भन्ने सोच उनीहरूमा चाहिँ पसोस् भनेर नै हामीले एउटा इनोभेसन सेन्टर
ए भने अहिलेदेखि नै कृषि उत्पादनलाई व्यावसायिक बनाउन विद्यालयलाई विद्यार्थीलाई पनि कृषिसँग जोड्दै हुनुहुन्छ, पाठ्यक्रममा मात्रै होइन व्यावहारिक रूपमा।
जोड्ने गरी व्यावहारिकमा हामी जोड्ने गरी एउटा चाहिँ इनोभेसन सेन्टरै बनाएको छौँ। त्यो इनोभेसन सेन्टरमा सेमी एआई छ होइन।
ए
त्यो एकचोटि चाहिँ तपाईँले यो मोबाइलमा सेटिङ गरिसकेपछि कति बेला पानीको सिँचाइको आवश्यकता पर्छ, कति चाहिँ त्यसलाई तापमा सबै त्यो अटो हुन्छ।
ए त्यसले आफै बताउँछ।
त्यो प्रकारका प्रविधिहरू पनि हामी गर्न सक्छौँ है भनेर अहिले त्यो इनोभेसन सेन्टर पनि नगरपालिकाले निर्माण गरेको छ।
ए
र नगरपालिकाले बालमैत्री नगरपालिका पनि घोषणा गर्यो। त्यसै नै आज नगरपालिकाका प्रत्येक नानीहरू प्रष्टसँग बोल्ने, आफ्नो अधिकारका कुरा गर्न सक्ने भएका छन्।
हो
र स्थानीय पाठ्यक्रम सुरु गर्ने पनि हामी देशैभरिका सुरुका पालिकाहरूमध्ये हामीले स्थानीय पाठ्यक्रम निर्माण गऱ्यौँ, पाठ्यपुस्तक निर्माण गऱ्यौँ होइन। भलै हाम्रो चाहिँ ठुलो ठाउँ छ, हेर्नुहोस्, हामीले चाहिँ नगरपालिकाले प्लानिङ गरेको थिएन भने हामीलाई निकै गाह्रो पर्थ्यो। प्लानिङ सीमित स्रोत साधन, जस्तै हाम्रो क्षेत्रफल कति छ भन्दाखेरि 252 स्क्वायर किलोमिटर छ सूर्य नगरपालिकाको। बजेट हेर्नुहोस्, अस्ति मैले काठमाडौँको पढ्दै थिएँ, काठमाडौँको चाहिँ क्षेत्रफल कति छ 49 स्क्वायर किलोमिटर। उसको बजेट कति छ भन्दाखेरि उसको त चाहिँ आन्तरिक राजस्व 20 गुणा अरबौँ छ नि, उसको 20 अरबभन्दा बढी छ, हाम्रो त करोडमा छ।
तपाईँहरूकोभन्दा त 20औँ गुणा बढी छ। बढी छ।
त्यसैले गर्दा भएका स्रोत साधनलाई पनि कसरी अधिकतम प्रयोग गर्ने भन्ने बारेमा हामी चाहिँ व्यापक छलफल गर्छौँ। व्यापक छलफल ऐन कानुनहरू निर्माण गर्छौँ। हाम्रो चाहिँ लाइफ हुन्छ, के लुकाउनु छ र नगरपालिकाले होइन, पारदर्शी होस् हाम्रो सबै।
पारदर्शितालाई त ध्यान दिनु।
र पेपरलेस बैठक हो हाम्रो कार्यपालिका, पेपरलेस
ए भने सबैजनाले म ल्यापटप बोकेर आउनु पर्यो?
ल्यापटप अथवा मोबाइल
सबै जनप्रतिनिधि त्यही त्यस्तो सक्षम छन्?
छन्, हुनु पर्यो नि, त्यो बाध्यता अब गर्नै पर्छ। जस्तै विद्यालयको अहिले हामीले के गर्दैनौँ भन्दाखेरि विद्यालयको हातले लेखेको चाहिँ निवेदनहरू कुनै पनि एक्सेप्ट हुँदैन नगरपालिका, अनलाइन हुन्छ र कम्प्युटरमा लेखेको हुनुपर्छ।
ए
भनेपछि प्रत्येक सामुदायिक विद्यालयको शिक्षकहरू कम्प्युटर के त भने फ्रेन्डली हुनु पर्यो, जान्नु पर्यो।
टाइप गर्न जान्ने भए जान्नै पर्यो।
नगरपालिकाले तालिम दिएको छ, तालिममा आउनु पर्यो। त्यसरी चाहिँ नगरपालिकाले आफ्ना विविध क्रियाकलाप अगाडि बढाएको छ। क्लाइमेट चेन्जको क्षेत्रमा, जलवायु परिवर्तनको क्षेत्रमा पनि हामी व्यापक काम गरिरहेका छौँ। हामीले आरबिएस बनाएको छौँ, ऱ्यापिड भिजुअल भर्चुअल के त यो चाहिँ स्क्रिनिङ होइन। त्यो सहज तरिकाले कुन कुन सामुदायिक हाम्रो चाहिँ संस्थाहरू चाहिँ सामुदायिक चाहिँ भवनहरू अप्ठ्यारोमा परेको छ, जोखिममा छ, त्यसलाई कति खर्च लाग्छ भन्ने हामीले प्लान वाइज, यसरी प्लान वाइज अगाडि नगरपालिका अगाडि बढाएको
सबैभन्दा मुख्य कुरा योजना रहेछ होइन?
छ। योजना चाहिँ महत्त्व
योजना र त्यो अनुसार नै त्यसलाई फलो गरेर हिँड्न सकियो भने गति लिने रहेछ।
त्यो पनि हो। र भौतिक पूर्वाधारको क्षेत्रमा पहिला 50-60% छुट्याइन्थ्यो, अहिले 24%मा पनि हाम्रा पब्लिक खुसी हुनुहुन्छ।
म त्यहीँनिर तपाईँलाई आउँदै थिएँ। धेरै स्थानीय सरकारले विकास भनेको भौतिक पूर्वाधारलाई ठान्नुहुन्छ, देखिन्छ त्यस्तै, किनभने समुदायको माग पनि त्यही भयो भन्नुहुन्छ उहाँहरू। धारा, कुलो, स्कुल, बाटो घाटो जे जे भौतिक सामग्री भौतिक निर्माण हो त्यसलाई विकासको सबैभन्दा मुख्य आधार मानिएको छ र बजेट जति सबै त्यतैमा जान्छ। तर तपाईँले ठ्याक्कै उल्टोबाट काम सुरु गर्नुभएको छ, भौतिक निर्माणलाई कम प्राथमिकता दिनुभएको छ। तपाईँको अघिल्लो वर्षको मैले बजेट हेर्दा 1 अर्ब 35 करोडको जुन बजेट थियो त्यो मध्ये भौतिक पूर्वाधारलाई कम तपाईँले बजेट छुट्याउँदा त तपाईँका मतदाता बेखुसी भयो होलान्, पाएन होलान्, कतिपय कुलो पानी धाराका माग गरिरह होलान्, त्यो त सम्भव हुने भएन। कसरी खुसी बनाउनु भएको छ र यो प्राथमिकतामा कसरी हिँड्नु भएको छ?
यसो छ, अब सबैलाई खुसी पार्न थाल्यो भने आफै फेलियर भइन्छ होइन।
ए
तर राम्रो काम प्लानिङ वाइज गर्दै गयो भने जनताले पनि बुझ्दै जानुहुन्छ। जनता हाम्रो अब यो अहिले चाहिँ विरोध त्यसको फाइदा हेरेर फाइदा हुन्छ।
सुरुमा विरोध भए पनि त्यसको दीर्घकालीन फाइदा के हो भनेर हेरेर हिँड्नुहुन्छ तपाईँ।
र नगरपालिकाले जस्तै विभिन्न ठाउँमा लिजा होइन, लिजाको कुरा, फ्राका कुरा, त्यसै लिटका कुराहरू छन् नि।
हो
त्यो गरिरहँदाखेरि त्यसमा त हामीलाई कसरी काम गर्नु भनेर स्पष्ट त्यसले त गाइडलाइन्स गर्छ कि। मैले चाहिँ त्यसलाई अङ्क प्राप्त गर्ने भन्दा पनि त्यसलाई गाइडलाइन्सको रूपमा लिन्छु, कुन कुन कुरा हामीले कसरी गर्नुपर्ने रहेछ।
ए
जस्तै हामीले महालेखा परीक्षण
त त्यो लिजाकै मापदण्डमा तपाईँहरू मुलुककै दोस्रो पालिका हो होइन, तर कतिपय स्थानीय सरकारहरूले त्यो मापदण्ड पुरा गर्नका निम्ति तल फिल्डमा काम हुन्न, त्यो कागजी रूपमा ठिकठाक गरेर त्यसलाई अङ्क प्राप्त गर्ने एउटा आधार मात्रै बनाएको पनि देखिन्छ, सुनिन्छ त्यस्तो। तपाईँहरूको पनि त्यो मापदण्ड अनुसारको कार्यान्वयनको पाटो चाहिँ कसरी लिनुभएको छ?
होइन, हामीले चाहिँ हाम्रो चाहिँ समितिहरू छ, विकास समितिहरू, विकास समिति अनुसार हाम्रो शाखा महाशाखाहरू छ।
ले काम गर्छ।
महाशाखाहरूलाई चाहिँ के गर्छौँ भने हामीले त्यो जिम्मेवारी दायित्वबोध गरौँ, तपाईँको दायित्व यो हो, यसलाई सुधार गर्नुपर्छ।
प्रशासनिक महाशाखा कि जनप्रतिनिधि सहितको महाशाखा बनाउनु भएको छ?
होइन सब होइन, प्रशासनिक तपाईँले यो काम गर्नुपर्छ भने नगरपालिकाले म प्रत्येक समयमा चाहिँ महालेखा परीक्षणको के त त्यो प्रतिवेदन आउँदाखेरि हामी व्यापक छलफल गर्छौँ कार्यपालिका बैठकमा, त्यसलाई सभामा पनि छलफल गर्छौँ। त्यसले गर्दा हामीले सुधार गर्ने मौका प्राप्त हुन्छ कि। जस्तै म पहिला 74तिर आउँदाखेरि 5% के थियो भन्दाखेरि बेरुजु थियो, 5%। त्यो भनेको एकदम ब्ल्याकलिस्टेड हो पालिका, 5% चाहिँ बेरुजु आइरह। अहिले घटाएर 0.003मा पुऱ्यायो भने त्यो भने लगभग 0।
मा पुर्याउनु भयो।
त्यो चाहिँ ऐना हो, त्यो चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनको ऐना भनेको चाहिँ बेरुजु हो। तपाईँको बेरुजु के छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
अहिले सबैभन्दा धेरै बेरोजु त स्थानीय सरकारकै छ, महालेखाको प्रतिवेदन पढ्ने हो भने।
अब हाम्रो चाहिँ अर्को खुसीको कुरा के छ भन्दाखेरि सुर्योदय नगरपालिकाका 80-81मा जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानबाटमा जुन चाहिँ उजुरी पर्छ त्यो जिरो हामीले एउटा पनि परेन
ए भनेपछि स्थानीय सरकारका धेरै मुद्दा अख्तियारमा छन्, एउटै स्थानीय तहको 200 पनि सुन्छौँ हामी, 200 प्लस पनि सुन्छौँ, तपाईँकोमा जिरो
छन्, जिरो 80-81मा हाम्रो जिरो
भने ती तपाईँहरूका मतदाता नागरिक सबै खुसी भएर कि तपाईँले फरक मापदण्ड केही बनाउनु भएको छ?
होइन। हामी त्यसले के गर्दा भने हामी सुर्योदय नगरपालिका सुशासनमा चाहिँ ठिक छ भन्ने त्यसले सन्देश दिन्छ।
ए
हामी त्यो सुशासनको पाटोमा नगरपालिकाका जनप्रतिनिधि अथवा कर्मचारी ठिक छ नै, सही बाटोमा
हरेक बजेटको, हरेक योजनाको सानो सानो बजेट पनि तपाईँहरू पहिले भन्नुहुन्छ, काम सकेपछि पनि भन्नुहुन्छ।
पारदर्शी एकदम एकदमै। हामी प्रत्येक के गर्छौँ भन्दाखेरि कुनै हाम्रो चाहिँ उपप्रमुखको नेतृत्वमा त्यो चाहिँ के अरे विभिन्न ठाउँमा अनुगमन हुन्छ। अनुगमन जाने सवालमा चाहिँ हामी स्थानीयहरू चाहिँ तपाईँहरूको खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ कि के छ यहाँ समस्या के छ भनेर हामी सार्वजनिकीकरण गरिदिन्छौँ। त्यसले गर्दा सहज छ। र सुर्योदय नगरपालिका अर्को के छ भन्दाखेरि हामी चाहिँ हामीले आफैले गरेको काम मात्रै होइन कि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले चाहिँ जुन चाहिँ हाम्रो मूल्याङ्कन हुन्छ, कामको कार्य सम्पादनको मूल्याङ्कन हुन्छ, त्यसमा पनि हामी उत्कृष्ट नै नगरपालिका छ। भनेपछि हामी के छौँ भन्दाखेरि हाम्रो एसडिजीमा चाहिँ एउटा त एसडिजी मार्फत अगाडि बढेका छौँ र प्रत्येक चाहिँ नगर स्थानीय तहको स्थानीय सरकार सञ्चालन ऐन अनुसार र हामीले चाहिँ प्रदेश सङ्घको चाहिँ विभिन्न मार्गदर्शनहरू हुन्छ अथवा विभिन्न दिग्दर्शनहरू हुन्छ, त्यसलाई चाहिँ ठिक छ कि छैन भनेर सल्लाह गरेर त्यो
त्यसलाई फलो गर्नुभएको छ। अब एकै लाइनमा हामी अन्तिममा आइसक्यौँ मेयर साहब, अबको तपाईँको योजना के छ? अब बाँकी झन्डै झन्डै 2.5 वर्ष तपाईँ कसरी काम गर्नुहुन्छ र त्यस पछाडि के गर्नुहुन्छ एकै लाइनमा?
हामी प्लान हाम्रो बनिसकेको छ, त्यो प्लान अनुसार हामी अगाडि बढ्छौँ, हाम्रो काम गर्छौँ र त्यसको आउटकम उपलब्धि हुने गरी जनतालाई जे गर्दाखेरि फाइदा हुन्छ त्यो तरिकाले हामी अगाडि बढ्छौँ। र त्यस पछाडि भनेको अब हामी
देश विदेशले विकासको नमुना हेर्न चाहिँ सूर्योदयमा आउँछन्।
त्यो बनाउने हो हामी, किनभने अहिले पनि हामीले
अहिले पनि 300-400 पालिकाहरू तपाईँ कहाँ पुगिसकेका छन् होइन?
मैले त विभिन्न देशहरू जाँदाखेरि म घुम्नु मात्रै जाने कि त्यहाँ नयाँ कुरा केही लिएरै आउँछु, म डेनमार्क गएँ, नेदरल्यान्ड गएँ, चाइना गएँ, फिलिपिन्स गएँ, त्यहाँबाट नयाँ नयाँ कुराहरू लिएरै आएको छु, कार्यान्वयन गरेको छु।
तर तपाईँले छोडे पछाडि फेरि लय बिग्रिने हो कि?
बिग्रिँदैन। अब किन भन्दाखेरि त्यसको एउटा बाटो कोरिएको छ, त्यो यताउति बिगार्नु हुँदैन भन्ने चाहिँ छ। र अर्को कुरो चाहिँ के छ भने अहिले सामाजिक सञ्जाल छ, अहिले हामी सबै प्रष्ट छ, पारदर्शी हुन्छ होइन। त्यो तलमाथि गर्नुभयो भने अब कि त त्यसको चाहिँ के कारणले चाहिँ त्यो चेन्ज परिवर्तन गर्नुभयो भन्ने स्पष्ट उहाँहरूको बढ्यो फर्किने छैन।
जो सूर्योदय अब अगाडि बढ्यो, पछाडि फर्किने छुट छैन। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद। यो सूर्योदय नगरपालिकाको चाहिँ क्रियाकलापको बारेमा र नगरपालिकाले गरेका कामहरूको बारेमा पब्लिकमा एउटा राख्ने अवसर दिनुभयो, त्यसको निम्ति म एभी न्युज परिवारलाई, सिङ्गो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आज हामीले स्थानीय सरकारको नमुना कामको बारेमा चर्चा गऱ्यौँ। सूर्योदय नगरपालिकाले गरेका अरू थुप्रै कामहरू छन्, तर आज छोटो समयमा हामीले ती काम र कार्यक्रमलाई राख्न सकेनौँ। बाँकी कार्यक्रमहरूमा अवसर मिल्यो भने हामी फेरि खोतल्ने प्रयास गर्नेछौँ। स्थानीय सरकारका राम्रा कामहरूको अनुसरण अरू स्थानीय सरकारले पनि गरून् भन्ने हाम्रो अपेक्षा छ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।